खै पनि हो।
मिडिया मार्फत मेयर साहबलाई अनुरोध पनि हो, यो रिमाइन्ड पनि हो। कथम कदाचित तपाईँको चाहिँ हेऱ्यो भने एहे मैले त त्यहाँ त गलत बोलेछु, हेर्नुपर्ने थिएछ भन्ने कुरा हुन्छ नि त होइन।
ओहो हो
आफ्नो मिसन आफ्नो भिजन हो नि त यो त।
हो।
यो पुरा गर्न पाएदेखि हामी जनप्रतिनिधि नरहँदा पनि भोलि सयौँ वर्ष पचासौँ वर्षसम्म पनि यो त रहिरहन्छ।
हो पक्कै।
त्यो रहँदाखेरि म जनप्रतिनिधि हुँदाखेरि भन्ने कुरा हुन्छ, अरू समाजले पनि फल्ना जनप्रतिनिधि हुँदाखेरि बनाएको भन्ने कुरा पनि रहन्छ।
ए ओहो।
अब म पदीय हैसियतमा छुइनँ, पदीय हैसियतमा भएँ भने म यहाँ सपोर्ट गर्थेँ, अहिले त्यस्तो स्थिति छैन भन्ने कुरा गर्नुभएको छ। अब भोलि गएर उहाँहरू पदीय हैसियतमा नै पुग्नुभयो भने हामी गएर कुरा गर्दा उहाँले बजेटहरू हाल्ने, अब श्रम संस्कृति पार्कहरू बनाउनु भएको छ मेरो साहबले, त्यहीँबाट प्रेरित भएर हामीले गर्न खोजेको हो। अब सुरु गरेका छौँ, अन्त्य कसरी हुन्छ अब सङ्घर्ष चाहिँ निकै हुन्छ होला जस्तो लाग्छ। तर पनि सहयोगी मनकारीहरू सबैजना लाइनमा आउनु भएको छ, सबैजना।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 9 महिना आज चाहिँ 14 गतेको दिन र म ट्याक्कै अहिले चाहिँ धरान 4 खैरेनीटारमा आइसकेको छु र विशेष गरी ढुङ्गे कला पार्कमा आइसकेको छु र कामहरू कसरी अगाडि बढिरहेको छ, कस्तो हुँदैछ, म यसकै विषयमा चाहिँ हाम्रो अध्यक्षज्यूसँग कुराकानी गर्नेछु। धनबहादुर राईज्यू अध्यक्षज्यूसँग कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् हामी अगाडि बढौँ। दर्शकबिन, र अहिले हामी खैरेनीटार धरान 4 को यो खैरेनीटारमा निर्माण हुँदै गरेको यो ढुङ्गे कला पार्कमा छौँ र यता अगाडि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र अध्यक्षज्यूसँग चाहिँ आज हामी छोटो मिठो कुराकानी गर्नेछौँ। अध्यक्षज्यू नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै।
र अहिले चाहिँ हामी ट्याक्क यो ढुङ्गे कला पार्कमा छौँ होइन, कामहरू कसरी अगाडि बढिरहेको छ अलिकति जानकारी दिनुहोस् न।
काम चाहिँ हामीले 12 गते उद्घाटन गरेपछि भोलिपल्टदेखि काम सुरु भएको छ, दुईजनाले गर्नुभएको छ।
हजुर।
अब बिस्तारै उहाँहरू श्रम गर्नुहुन्छ, अब हामीले पनि प्रेसर गर्ने कुरो पनि आएन, श्रमदान गर्ने जस्तो कुरा हो।
ओहो। ओहो।
अनि त्यसो हुनाले हामीले दुईजनाले काम गर्दैछन्, आज 2 दिन भयो कन्टिन्यू गरिरहेको हुन्छ। अब त्यसमा 2 दिन हुँदाखेरि आर्थिक सहयोगहरू पनि आइराखेको अवस्था छ।
ओहो।
आज गणेश कुमार उपा चोङबाङ र मोहन कुमारी उपा चोङबाङ श्रीमान श्रीमती मार्फत उहाँहरूले 21,000 नगद पठाइदिनु भएको छ, गङ्गादेवी मार्फत पायौँ।
ओहो। ए अह।
अनि एउटा आङ्नी टी शेर्पा भन्ने उहाँहरू युके हुनुहुँदो रहेछ, उहाँहरूले पनि $400 पठाउने भनेर उहाँहरूले भनिरहनु भएको छ। अनि त्यसमा त्योभन्दा अगाडि ऋषिध्वज राई हङकङ निवासी, हङकङमा कार्यरत हुनुहुन्छ, उहाँले पनि अस्ति 30,700 पठाउनु भएको छ।
ओहो।
अब यसरी पैसाहरू सङ्कलन भइरहेछ। त्योभन्दा अगाडि पनि हामीसँग 1,78,000 कति थियो पैसा। अब गर्दाखेरि हामीसँग अब दाताहरूले दिँदै जान्छन्, हामी पनि काम गर्दै जान्छौँ भन्ने कुरा छ।
ओहो। ए भनेपछि काम पनि भइरहेछ, दाताहरूले सहयोग पनि पठाइरहनु भएको छ।
सहयोग पनि पठाउँदै हुनुहुन्छ। अब आज 2 दिन भयो, आज दोस्रो दिन हो। त 12 गते उद्घाटन भए पनि त्यो दिन काम भएन।
ओहो ओहो पक्का।
अनि अहिले चाहिँ धनकुटाको साथी शङ्कर विश्वकर्मा र उर्लाबारीको सुनिल राई भाइले चाहिँ दुईटाले चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँहरूले आफ्नो काम सक्नुहुन्छ। सबैजना आउने भन्दा पनि आफ्नो आफ्नो एउटा एउटा काम कर्तव्य कति दिनमा, 10 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिनमा गरेर उहाँहरू जानुहुन्छ।
ओहो ओहो।
अनि त्यही गर्ने उहाँहरूको चाहिँ एउटा ऊ हो। हामीले पनि त्यही अनुसारको खाना, बस्ने व्यवस्थाहरू, अब खाजा चिया नास्ताको व्यवस्था गरिदिने काम गरिरहेको छ।
ए भनेपछि हाम्रो मूर्तिकार कलाकारहरूलाई खानाको व्यवस्था, बस्नुको सबै सुविधा छ।
हजुर, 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 हजुर,
र यहाँ अब ढुङ्गामा होइन एउटा चुनौतीको कुरा हो, ढुङ्गालाई खोपेर होइन त्यो आकृति निकाल्नु पर्ने है, कला देखाउनु पर्ने उहाँहरूलाई होइन छ, एउटा चुनौतीको कुरा पनि छ।
हजुर।
के छ उहाँहरूको लागि सेफ्टीको लागि चाहिँ?
सेफ्टीहरू अब मलाई भन्दा पनि हाम्रो रोजन सरलाई चाहिँ मूर्तिकलाको संयोजनको जिम्मा दिएको छ।
ओहो हजुर हजुर।
उहाँलाई के के चाहिने सेफ्टी ग्लास, ग्लोभ, सेफ्टी कोटदेखि लिएर के के चाहिने कुराहरू उहाँले गर्नुभएको छ।
ओहो
अनि कटिङ ड्रिलिङ मेसिनहरूको पनि व्यवस्था हामीले गरेका छौँ। उहाँहरूले आएर श्रम गर्ने कुरा छ, त्यति हो।
ए
अब अरू चाहिँ त्यो मास्क के चाहिँ भने जस्तो पाइएको छैन भन्ने हुन्छ उहाँहरूले।
ए ए मार्क्स है।
त्यो मास्कले गर्दा धुलो हुन्छ अरे, उहाँहरूको धुलो हुनु पनि धुलो धेरै उठ्दो रहेछ, हामीले पनि यो ढुङ्गा कटिङ गाह्रै हुँदो रहेछ, चुनौती नै हुँदो रहेछ।
ओहो ओहो ओहो, एकदम एकदम।
त्यो हो।
र त्यसै गरी अहिलेसम्म कतिजना लगभग हाम्रो मूर्तिकार कलाकारहरू हुनुहुन्छ?
अब 12 जनाले चाहिँ बायोडाटा दिएर हामीले त्यो ब्यानर बनाएको छौँ।
हजुर, ब्यानरमै बनाएको छ।
जम्मा 17 जनाले नाम लेख्नु भएको छ अरे।
ए
क्रमशः काम गर्दै जाँदा अब यहाँको तपाईँहरूले सामाजिक सञ्जालमा लाउँदै जाँदाखेरि त्यो हेरेर अरू अननोन मान्छेहरू थाहा नपाउनेहरूले पनि अब जोइन हुनुहुन्छ होला भन्ने आशा लागेको छ।
ए आशा छ, पक्कै पनि।
हजुर।
र त्यसै गरी अब यो ठाउँ होइन एउटा कामै नलागेको ठाउँ, हिजोको दिनमा चाहिँ एउटा डस्टबिन जस्तो मैला फाल्ने ठाउँ थियो।
हो हो
अहिले चाहिँ तपाईँहरूले होइन तपाईँकै यो नेतृत्वमा चाहिँ भनौँ न होइन एउटा सदुपयोगमा आउँदैछ। विशेष गरी यो एउटा नमुनाकै रूपमा निर्माण हुँदैछ एउटा कला पार्क, ढुङ्गे पार्क है, एकदम गजबको बन्दैछ।
हो हजुर हजुर।
भनेपछि आफूलाई चाहिँ कस्तो लागिरहेको छ कि यो ठाउँ?
मलाई त अब मेरो आफ्नो मिसन, आफ्नो भिजन हो नि त यो त।
हो,
यो पुरा गर्न पाएदेखि हामी जनप्रतिनिधि नरहँदा पनि भोलि सयौँ वर्ष पचासौँ वर्षसम्म पनि यो त रहिरहन्छ।
हो पक्कै।
त्यो रहँदाखेरि म जनप्रतिनिधि हुँदाखेरि भन्ने कुरा हुन्छ, अरू समाजले पनि फल्ना जनप्रतिनिधि हुँदाखेरि बनाएको भन्ने कुरा पनि रहन्छ।
ए हो,
त्यो हुनाले यो चाहिँ एकदमै गौरवको कुरा हो, खुसीको कुरा हो भन्नुपर्छ।
गौरवको कुरा भनेपछि आफूलाई एकदमै खुसी लागेको छ। एउटा यो चाहिँ नमुनाकै रूपमा होइन निर्माण हुँदैछ र यो इतिहास एउटा रचिँदैछ भनौँ न होइन।
एकदम एकदम खुसी, नमुनाको रूपमा। अब धरान नगरपालिका एकपछि अर्को पार्क बन्ने होडबाजी त चलि नै रहेको छ, तर यस्तो पार्क बनेको छैन।
ओहो ओहो
त्यसो हुनाले यस्तो पार्क चाहिँ अब यो ढुङ्गामा कुद्ने पार्क चाहिँ पहिलो होला भन्ने पनि लाग्छ मलाई। अब यहाँ धरानको हकमा अरू ठाउँ त थुप्रै बनेको छ, मैले हेरेको छु।
पक्कै।
त्यसो हुनाले यो एउटा भिन्नै विशेषता बोकेको पार्क भएको हुनाले भोलि पर्यटन पर्यटन हुन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि हजुरले भनिहाल्नु भयो होइन, यो नयाँ त नभनौँ तर नि अब धरानको लागि चाहिँ नयाँ है यो होइन, ढुङ्गामा खोपिएर बनाएको एउटा नक्सा होइन, आकृति निकालेको भनेको छ होइन।
नयाँ हो हो हो
र त्यसै गरी अब हिजो यो ठाउँमा होइन हाम्रो पूर्व मन्त्री सुदन किराँतीज्यू पनि होइन आउनुभएको थियो र एकदमै तपाईँसँग एकदमै हात मिलाउँदै एकदम खुसी हुनुभयो क्या।
हजुर हजुर
भनेपछि विशेष गरी उहाँ अनुगमनकै लागि आउनुभएको कस्तो लाग्यो त हजुरलाई चाहिँ उहाँ?
हजुर। होइन, सुदन किराँतीज्यूले त एकदम पोजिटिभ म्यासेज छोड्नुभयो। उहाँले आएर यहाँ धेरै कुराहरू पनि भन्नुभएको छ।
हजुर हजुर।
अब मलाई यसै पनि पहिलादेखि नै उहाँको क्रियाकलाप, बोली वचनहरू मनपर्ने, नेतामा हुनुपर्ने गुण पनि भएको मान्छे र उहाँले ढाँढस पनि दिनुभयो।
ओहो।
भोलि गएर यो चाहिँ एउटा पुरातात्विक अनुसन्धान गर्ने भन्ने हुन्छ। तपाईँ म नरहेपछि आउँदो पिँढीहरूले चाहिँ भोलि गएर चाहिँ यसमा चाहिँ अनुसन्धान गर्ने कुराहरू हुन्छ, त्यस्तो कुराहरू काम गर्दै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। अब जसले गर्दा यो राम्रै काम रहेछ भन्ने पनि लाग्छ मलाई।
आफूलाई
हिजो अचानक उहाँको उपस्थिति भयो, मलाई जानकारी पनि थिएन।
ए आहा।
उहाँ एक्कासी आउनुभयो अनि एकछिन बसेर सबै कुराहरू हेरेर ढुङ्गाहरू पनि हेर्नुभयो, सबै कुरा गर्नुभयो। यो राम्रो, एकदमै राम्रो काम छ भनेर भन्नुभयो।
भनेपछि के सल्लाह सुझाव दिनुभएको छ त अझै थप?
उहाँले अब म पदीय हैसियतमा छुइनँ, पदीय हैसियतमा भएँ भने म यहाँ सपोर्ट गर्थेँ, अहिले त्यस्तो स्थिति छैन भन्ने कुरा गर्नुभएको छ। अब भोलि गएर उहाँहरू पदीय हैसियतमा नै पुग्नुभयो भने हामी गएर कुरा गर्दा उहाँले बजेटहरू हाल्ने, संरक्षण गर्ने कुरामा अथवा यहाँको चाहिँ अझै यसलाई डेकोरेट गर्ने कुरामा गर्नुहुन्छ होला।
हो हो।
यो सरकारको ढिकुटी पनि खर्च गर्नुपर्छ भन्ने कुरा थियो, तर यहाँ चाहिँ नितान्त वडा नगर प्रदेश सङ्घको कुनै पनि खर्च नगरिकन दाताहरू मार्फत बनाउने भन्ने हाम्रो लक्ष्य छ।
ए भनेपछि हजुरहरूको चाहना, विशेष गरी हजुरको भनौँ न होइन, चाहना चाहिँ यहाँ सरकारको बजेट होइन होइन, आफ्नै श्रमदाताहरू र मनकारीको
त्यो भएको मनकारी श्रमदाता र मनकारी व्यक्तित्वहरूबाट प्राप्त गरेको डोनेसनले रकमले बनाउने अनि मूर्तिकारहरूको चाहिँ श्रमदानबाट गर्ने भन्ने कुरा छ।
रकमले श्रमबाट अलिकति जस्तै बजेटबाट जस्तै सरकारकोबाट होइन नगरबाट यसरी अलिकति गर्दाखेरि चाहिँ तपाईँलाई झन् थप हुने थियो नि त होइन र? किन तपाईँले खालि सहयोगबाट मात्रै दाताहरूबाट मात्रै आश गर्नुहुन्छ?
बजेटबाट गर्दाखेरि फेरि होइन, बजेटबाट गर्दा चाहिँ श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ नि त, त्यो जुन उपभोक्ता समितिको कन्ट्रिब्युट गर्नुपर्छ नि, त्यो कसले गरिदिने?
अह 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 अह
अब यहाँ त 1 लाख दियो भने 1.5 लाखको बिल भरपाई पुरा गर्नुपर्छ, त्यो कसले गरिदिने?
हो हो पक्कै।
त्यो भएपछि बेरुजु हुन्छ क्या तपाईँको।
अह
त्यसो हुनाले यो त नितान्त सार्वजनिक ऊ हो, के अरे एउटा पर्यटन हबको विषयमा हो कि त नितान्त यो पार्क नै बना भनेर दियो भने फाल्टो हुन्छ, तर अरू विकासे कामलाई यहाँ ल्यायो भने त्यसलाई फर्चेट गर्ने गाह्रो हुन्छ।
अह
त्यसो हुनाले त्यो गर्नुभन्दा चाहिँ हामी जसरी अब श्रम संस्कृति पार्कहरू बनाउनु भएको छ मेरो हिसाबले, त्यहीँबाट प्रेरित भएर हामीले गर्न खोजेको हो। अब सुरु गरेका छौँ, अन्त्य कसरी हुन्छ अब सङ्घर्ष चाहिँ निकै हुन्छ होला जस्तो लाग्छ। तर पनि सहयोगी मनकारीहरू सबैजना लाइनमा आउनु भएको छ, सबैजनाले चाहिँ सहयोग गर्छु भनिरहनु भएको छ।
ओहो।
त्यसले गर्दा हौसला चाहिँ बढेको छ हामीलाई। त्यति
पक्कै पनि। र त्यसै गरी अब यो ठाउँमै हामी थोरै जोडिन चाहन्छौँ। जस्तै यहाँ सेउती खोला छ, एकदमै ठुलो खोला होइन, यो अहिले त अब एकदमै सुक्खा छ होइन, सुक्खा मौसम हो। पछि बर्खाको बेलामा पानीको सिजनमा के छ यो भूगोल हेर्दाखेरि चाहिँ अलिकति
बगाउँदैन। यहाँ तल जाली देखाउनु न, अहिले तपाईँको उसले के अरे सामूहिक सञ्जालले हेर्नु जाली कसरी कसिएको छ।
ओहो ओहो
यो जाली नकस्नु भने अस्ति बगाइसक्थेँ। यो जाली पुरा मेयर साहबले पनि अस्ति बोल्दाखेरि यो नहेरिकन बोल्नुभयो कि जाली चाहिँ एकदमै यहाँ तल हेर्नु, जाली त यस्तो कसिएको छ कि यहाँ कति लगानी भएको छ यहाँ जाली तपाईँको यसरी जाली बिछाएको छ अनि कसरी लान्छ खोलाले।
ओ my God, ए हजुर, ओहो ओहो हजुर, ओहो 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 my God, ए अह ए यो चाहिँ तपाईँहरूलाई गए सल्लाहको या पहिला हो?
यो हेर्नुहोस् है, त्यहाँदेखि यसरी कसेको छ यो जाली, पुरै बिछाएको छ जाली। यो होइन पहिला पहिलादेखि यो बस्ती संरक्षणको लागि पनि, यो जग्गा जोगाउनको लागि पनि यहाँबाट खोला छिर्यो भने तल बस्ती नै बगाइदिन्छ नि।
ए ओहो
अनि त्यो हिसाबले यो जाली लाग्छ।
ए अह भने
तर मेरो साहबले यहाँदेखि दिलमा नआइकन उहाँले चाहिँ जाली लाउनुपर्छ भन्नुभयो क्या, यता हेरेर भन्नुभएको भए हुन्थ्यो, उहाँले हेर्नु भएन, त्यहीँ पर बसेर जाली लाउनुपर्छ भन्नु, यहाँदेखि खोला देख्नुभयो उहाँले।
जस्तै अहिले हामीले यहाँ माथिबाट सोधे जस्तै भयो होइन, मेरो साहबले पनि नहेरिकन चाहिँ जाली लाउनुपर्छ, त्यो राम्रो कुरा हो।
हजुर हजुर हो हो। अब मैले मेरो साहबलाई के मात्रै भनेको भने यहाँ लगाउने यी यस्तै खालको जाली, यो वरिपरि यो यसरी जाली कस्नु पाए बाख्रा आउँदैन थियो, मान्छे आउँदैन थियो।
ए अह हजुर हजुर, ए अह भनेपछि यो कम्पन चाहिँ घेर्नु पाएँ ए तलैबाट।
होइन, यहीँ तलबाट, तलैबाट ऊ त्यो जालीको छेउबाट नै लाउने भनेको होइन।
ओहो, भनेपछि यो चाहिँ मेरो साहबलाई वचन तपाईँले राख्नुभएको छ प्रस्ताव?
उहाँले सुन्नु भएको छैन, धेरैचोटि भने मैले पोहोरदेखि भनेको,
ए भनेपछि प्रस्ताव चाहिँ राख्नुभयो तपाईँले, मेरो साहबले सुन्नुभएको छैन।
सुन्नु भएको छैन, पोहोरदेखि मैले भनेको उहाँले।
अह भनेपछि विशेष गरी चाहिँ अध्यक्षज्यूको मेरो साहबलाई प्रस्ताव यहाँ चाहिँ जाली लगाइदिनु पाए चाहिँ यो चाहिँ कम्पनको लागि होइन, तल ग्याबिङ जाली होइन, तार जाली चाहिँ यो चाहिँ एकदम विशेष पक्कै पनि मेरो साहबले सुन्नुहुनेछ।
र यहाँदेखि तपाईँको यहाँदेखि माथिसम्म नै कम्पाउन्डको लागि हो, कम्पाउन्ड तार जाली, ग्याबिन होइन, तार जाली यी यस्तो।
हो
पोहोर हामीले 10 लाखमा त 2 लाख दिनु पऱ्यो, यति गऱ्यौँ, यसले पनि त्यो डस्टबिन ल्याउने बाटो चाहिँ बन्द भयो होइन।
ए ओहो ओहो
तर यताबाट त बाख्रा वस्तु सबै आउँछ नि त, यताबाट मान्छे आउँछ।
ओहो ओहो पक्कै यहाँ देखिरहेको छौँ बाख्रा।
तपाईँको यो बार बेरा गऱ्यो भने यो बाँस संरक्षण हुन्छ। यो अहिले हेर्नु बाँस काटेर तपाईँको घाँस खुवाएर एकदम यहाँ, अनि यो रुखहरू संरक्षण हुन्छ।
ए अह हो, यो रुखहरू पनि होइन। ओहो ओहो
त्यसो गर्दाखेरि हामी यो जाली जालीबाट बार लाएपछि तपाईँको संरक्षण हुन्थ्यो क्या।
भनेपछि यो कहाँदेखिको चाहिँ लाउनु पर्ने हुन्छ अध्यक्षज्यू?
यहाँदेखि यसरी ऊ माथिसम्म नै हो, यो केरा त्यो छतियाउनु भएकोतिर सम्म नै हामीले 10,13,000 ए 13,63,000को चाहिँ इस्टिमेट पेसेछौँ मेयर साहबलाई।
ए अह हजुर हजुर, ओहो ए ए 13 ओहो
उहाँले इस्टिमेट गरा भन्नुभयो अनि गऱ्यौँ, तर उहाँले त्यो चाहिँ अब गर्छु चाहिँ भन्नुहुन्छ, अब कहिले गर्नुहुन्छ। अब यो पार्क बनिसकेपछि त यतिकै खुला राख्नु मिलेन होइन। यहाँ आएर बाख्राले मुत्छ, हग्छ, मान्छेले चाहिँ दिशा गर्छ, फोहोर मैलो पार्छ, सिसा फाल्छ, के गर्छ होइन।
मिलेन पक्कै। ओहो ओहो
त्यो हिसाबले मेरो साहबले हिजो त्यहाँ आउनुभयो, तर यहाँसम्म नहेरिकन तारजाली लाउने भन्ने भन्नुभयो।
ओहो पक्कै पनि। र पक्कै मेरो साहबले पक्कै पनि सुन्नुहुनेछ, हेर्नुहुनेछ, पक्कै पनि तार जालीको चाहिँ पक्कै लगाइदिनु हुनेछ। यो हामी तपाईँ हामी सबैले आशा गरौँ होइन।
हो अनुरोध गरौँ तपाईँको मिडिया मार्फत मेयर साहबलाई अनुरोध पनि हो, यो रिमाइन्ड पनि हो।
र पक्कै पनि हो
कथम कदाचित तपाईँको चाहिँ हेऱ्यो भने एहे मैले त त्यहाँ त गलत बोलेछु, हेर्नुपर्ने थिएछ भन्ने कुरा हुन्छ नि त होइन।
ओहो ओहो हो एकदम एकदम यो गजबको छैन, यो फेरि यति धेरै स्पेस पनि राख्नुभएको रहेछ र एकदम खुसीको कुरो हो अध्यक्षज्यू, यो ठाउँमा यति राम्रो हुँदैछ होइन।
किनभने यो हेर्नु त तपाईँको नजरमा सेफ्टी छ नि त होइन। अनि हजुर हजुर
अब यहाँको बासिन्दालाई पनि एउटा खुसीको कुरो होइन, एउटा राम्रो होइन, उहाँहरूलाई पनि एउटा सेफ्टी भयो। यो ठाउँमा चाहिँ अब पार्क नबनेको थियो भने चाहिँ भोलिको दिनमा यो ठाउँ होइन एकदमै अझै केही नराम्रो भएर जान्थेन होइन।
हो, यो त अतिक्रमण हुन्थ्यो, मान्छेले बस्थ्यो, त्यस्तो हुन्थ्यो।
त्यस्तै अब ओहो हो र विशेष गरी अब तपाईँसँग हामी धेरै जोडिन चाहेनौँ होइन, एकदमै जाँदा जाँदै सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर सम्पूर्णलाई धन्यवाद छ। अब तपाईँले हामीलाई हेरिरहनु भएको छ, हेरेर नै तपाईँहरूले चाहिँ हामीलाई आर्थिक सहयोगहरू गरिरहनु भएको छ, अझै गरिरहनुहोस् होइन।
ओहो
अब यहाँको दिन प्रतिदिनको रिपोर्ट चाहिँ तपाईँ मिडियाले गरिरहनेछ।
ओहो
अघि एकजना युकेबाट होला, उहाँले चाहिँ मैले हाम्रो सुरुको कार्यपालिकाको बैठकदेखि अहिलेसम्मको एक्टिभिटिज सबै लेखेर म्यासेज गर्नुभएको थियो।
हजुर, ए
उहाँले यस्तो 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 यसरी भनेर त्यो म्यासेज गर्नुभएको थियो। अब उहाँहरूले त्यसरी हेर्नुहुन्छ अनि त्यसै गरी तपाईँको म्यासेज यो न्युजमा नि हेर्नुहुन्छ। हेरिसकेपछि अब यहाँ चाहिँ तपाईँहरू सबैको सहयोग छ, आवश्यक छ, अपेक्षा गर्छौँ पनि हामी होइन। अब जसरी धरान बिचमा श्रम संस्कृति पार्कदेखि लिएर कति रोज गार्डनदेखि लिएर के के बनाउनु भएको छ, त्यहाँ पनि तपाईँहरूको हात छ। यसमा पनि त्यस्तै होस्, त्यस्तै सहयोग आओस् भन्ने कुरा हो। तपाईँले पठाएको कुरालाई हामी यहाँ एउटा होइन के सही तरिकाले हामी उ गर्नेछौँ, सदुपयोग गर्नेछौँ भन्ने चाहन्छु। हस् म्याम।
हस्, thank you, धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हामीले खैरेनीटारमा छौँ र त्यसै गरी वडा नम्बर 4का अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले यही पार्कको विषयमा कुराकानी गऱ्यौँ र उहाँले एकदम राम्रो जानकारी दिइसक्नु भएको छ। र विशेष गरी यता हामी ग्याबिङहरू देख्न सक्छौँ। यो जाली ग्याबिङ यहाँ परैसम्म नै लाउनु भएको छ र यता चाहिँ पारी सेउती खोला हो। र हाम्रो धनबहादुर राई अध्यक्षज्यूको चाहिँ मेयर साहबलाई प्रस्ताव एउटा राख्नु भएको रहेछ। यो ठाउँमा चाहिँ मेयर साहब यति चाहिँ हजुरले जालीको चाहिँ यो बेरा लगाइदिनु पर्यो है, बेरबार, किनभनेदेखि यो सुरक्षितको लागि, किनभने यो खुल्ला छ यो साइड, त्यो साइड चाहिँ लगाइसक्नु भएको छ भनेदेखि यो साइडको लागि चाहिँ त्यति गरिदिनु होला है भनेर चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको रहेछ, एउटा प्रस्ताव राख्नुभएको रहेछ। र मेयर साहबले चाहिँ हिजो अस्ति यहाँ माथिबाट हेर्नुभएको थियो अरे, यहाँ चाहिँ लो जाली ग्याबिङ लाउने भनेर चाहिँ भन्नुभएको थियो अरे, तर नि मेयर साहबले नहेरी भन्नुभएको रहेछ। यहाँ चाहिँ अलरेडी पहिले नै जालीको ग्याबिङ लगाइसक्नु भएको रहेछ भनेदेखि र अध्यक्षज्यूको चाहिँ चाहना यहाँ चाहिँ यसो बेरबारको लागि चाहिँ जालीको बेरा लगाइदिनु भए चाहिँ एकदमै गजब हुने थियो, यो ठाउँलाई सुरक्षित हुने थियो, बाख्राहरू पस्थेन, मान्छेहरू पस्थेन, त्यति चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुनेछ भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि मेयर साहबले गरिदिनु हुनेछ र धेरै ठाउँमा गरि नै राख्नु भएको छ भने यो ठाउँको लागि त नगर्ने कुरै भएन। पक्कै पनि ढिलो होला चाँडो होला होइन, तर नै अवश्य बन्नेछ। मेयर साहबले पक्कै पनि त्यसको लागि बजेट छुट्याइदिनुहुन्छ होला भन्ने हामीलाई पनि आशा लागेको छ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।